नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख श्री कृष्ण प्रसाद ढकालज्यूले सप्तकोशी नगरपालिका हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र अब नयाँ योजनासहित व्यवस्थित आधुनिकीकरण सप्तकोशी बनाउन के कस्ता प्रयास भए, विशेष गरेर सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू के के छन्, अब अझै नयाँ योजना के कस्ता छन्, भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल हिजो कस्तो थियो र श्री कृष्ण प्रसाद ढकालज्यूले कस्तो बनाउनु भयो र अब कस्तो बनाएर 5 वर्षमा जनतालाई दिनुहुन्छ। त्यसको साथै यहाँको आर्थिक नीति तथा कार्यक्रम टोटल बजेट कति छ र जनताको जीवनस्तर आर्थिक स्तर उकास्नका लागि चाहिँ श्री कृष्ण प्रसाद ढकालज्यूले कस्तो गर्नुहुन्छ र कस्ता योजना ल्याउनुहुन्छ। त्यसको साथै शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न के कस्ता नयाँ योजना र अब हुने प्रविधिसहितका योजना छन्, स्वास्थ्यमा बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक, यी विविध विषयमा हिजो कस्तो थियो, अहिले कस्तो बनाएर हुन्छ र अब कस्तो बनाएर दिनुहुन्छ भन्ने कुरा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा यहाँको उन्नति, प्रगति र विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा सप्तकोशी नगरपालिका नगर प्रमुख श्री कृष्ण प्रसाद ढकाल मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा र समृद्धिका कुरालाई प्रस्तुत गर्ने क्रममा हामीले विशेष गरेर सप्तकोशी नगरपालिकाको नगर प्रमुख हजुरले सुरुवात अर्थात् राजनीतिक र समाजसेवा कसरी सुरुवात गरेर हजुर यहाँ आइपुग्नुभयो मेयर साहबज्यू?
हामी यहाँ सप्तकोशी नगरपालिकाको नगर प्रमुखमा आउँदै गर्दा अघिल्लो निर्वाचनमा पनि म राजनीतिक रूपमै उम्मेदवारी दिएको थिएँ र मेरो विद्यार्थीकालदेखिकै राजनीतिक सहभागिता हुँदै विद्यार्थीमा पनि सोभिउमा पनि र विद्यार्थी सङ्गठनबाटै उत्पादन भएको व्यक्ति भएको कारणले राजनीतिमा धेरै चासो राख्दै समाज क्षेत्रमा सामाजिक रूपमा हाम्रो मुलुकलाई अधिकार सम्पन्न बनाउन, जनताका अधिकारहरूलाई सुनिश्चित गराउनका लागि विभिन्न चरणमा भएका मुलुकका आन्दोलनहरूमा सहभागी हुँदै विद्यार्थी सङ्गठनको तर्फबाट नै म सहभागी भएर राजनीतिक रूपमा आइपुगेको हो।
भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल सप्तकोशी नगरपालिकाको कस्तो थियो, जनताले बहुमतको साथ तपाईँलाई भोट दिएर जिताएपछि कस्तो बनाउनु भयो र अब कस्तो बनाएर दिनुहुन्छ भौतिक पूर्व क्षेत्र बाटो, रोड, पुलहरू?
सप्तकोशी नगरपालिका आफैमा पनि केही समस्याजनक भएर घेरिएको, विपदको रूपमा घेरिएको नगरपालिका पर्न आउँछ। यो सानो नगरपालिका थोरै भूगोल र थोरै जनसङ्ख्या भएको भए तापनि यसभित्रका विपत्तिहरू धेरै रहेका र ती विपत्तिहरूलाई, ती समस्याहरूलाई सम्बोधन गर्दै जाने क्रममा अघिल्लो सरकारले गर्दै आएका सडकका कामहरू भए, पुल निर्माणका कामहरू भए लगायत भौतिक निर्माणका, विद्यालय निर्माणका, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू निर्माणका लगायतका तमाम कामहरूलाई चाहिँ हामीले पनि ती पूर्ण नभएका निर्माणाधीन भवनहरूलाई निर्माणाधीन गर्ने काम गरिएको छ हैन। सबै लगभग लगभग सबै वडाहरूको वडा कार्यालयहरू पूर्ण हुन लागिसकेका छन्। अब 10 नम्बर वडा र 1 नम्बर वडा बाहेक 8 नम्बर वडा पनि पुरानै वडा कार्यालयमा रहेको र अरू बाँकी वडाहरू नयाँ वडा कार्यालय सम्पन्न गरेर सरिसकेका र 4 नम्बर र 6 नम्बर सर्ने अवस्थामा लगभग भइसकेका छन् भने त्यसै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू पनि लगभग लगभग पूर्णता हुन लागिसकेको अवस्था छ, केहीमा मात्रै बाँकी रहेको छ। हामी आइसकिकन भने नयाँ योजनामा, पुरानै योजना, नयाँ योजनामा पनि अब स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि हामीले हाम्रो नगरपालिका भर्खरै मात्रै पूर्ण खोप सुनिश्चितताको दिगो समाधानका हिसाबमा नगरपालिकालाई पूर्ण खोप नगरपालिका घोषणा पनि गरिसकेको अवस्था छ भने त्यसै गरी 15 सयको अस्पताल पनि हामीले यो 2 वर्षको दौरानमा लगभग अन्तिम चरणमा सम्पन्न हुने अवस्थामा छ।
अब नयाँ योजना चाहिँ बनाउने के छ त भौतिक अब यो अब क्रमिक रूपमा अबका योजना चाहिँ के छन्?
त्यसै गरी हाम्रो प्रशासनिक भवन पनि अहिले हामी आफ्नै भवनमा सरिसकेको अवस्था छ भने केही निर्माणाधीन नै छ, यसमा केही बाँकी नै छ, यसमा थप्ने काम रहन्छ भने त्यसै गरी विशेषतः खानेपानीको रूपमा पनि हामीले जुन सम्झौता गरेका थियौँ त्यो सम्झौता गरे बमोजिम नै खानेपानीको पनि ओभरहेड ट्याङ्कहरू निर्माणाधीन अवस्थामा छ, अहिले निर्माण भइरहेको अवस्थामा छ।
अर्को पनि बन्दैछ प्रशासनिक भवन। हजुर, यसमै थपिन्छ अब अझै। शुद्ध सफा पानी जनतालाई कति लगानीमा र कस्तो योजना छ, पहिला कस्तो थियो, कस्तो
शुद्ध सफा पिउन योग्य पानी, यहाँको पानी पिउने पानीका लागि धेरै समस्या थियो। ट्युबवेलबाट पानी खानुपर्ने, इनारबाट खानुपर्ने लगायतको समस्या थियो र ती पानीहरू पनि शुद्ध नभएर आर्सेनिक जनताहरूको पिउने पानीको समाधानका लागि, स्वच्छ सफा पिउने पानीका लागि जनताको आधारभूत अधिकारभित्रै पर्ने हुँदाखेरि अहिले यो आयोजना मार्फत खानेपानी आयोजना मार्फत चाहिँ हामीले यो सप्तकोशी नगरपालिकाको सबै 11वटा वडामा खानेपानी आयोजना मार्फतबाट काम भइरहेको अवस्था छ भने दुई दुईवटा ओभरहेड ट्याङ्क बनिरहेको छ। एउटा 9 लाखको ओभरहेड ट्याङ्की 1 नम्बर वडामा बन्दै गरेको अवस्था छ भने 4.5 लाख को चाहिँ वडा नम्बर 5 मा तयारी अब बन्दै गरेको अवस्थामा छ भने पाइपहरू पनि बिछ्याउने काम जारी रहेको छ र यतापट्टि पनि काम
अब नयाँ योजना चाहिँ के हुन्छ अबको कार्यकालमा?
त्यसै गरी नयाँ योजनामा हाम्रा चाहिँ विपदका समस्याहरू छन्, जसमध्ये हामीले ट्याङ्रा खोलालाई तटबन्द गरेर च्यानल खनी मयुर्ने खाताको पनि दुवैतर्फ तटबन्द गरेर सुरक्षित ढङ्गले यहाँका नगरवासीहरूलाई सुरक्षित ढङ्गले चाहिँ यहाँको अनुभूति दिलाउनु पर्ने अवस्था रहेको हुँदा त्यतातिर हामीले नदी कटान र नदी डुबानलाई नै पहिलो प्राथमिकतामा राखिरहेका छौँ। अब तत्कालै यी सन्दर्भमा
कति कति ठाउँमा चाहिँ जो जनतालाई कटानको समस्या परेको छ र त्यसलाई समाधान गर्न चाहिँ सप्तकोशी नगरपालिका नगर कृष्ण प्रसाद ढकालज्यूले के कस्ता काम गर्नुभयो र अब कस्तो गरेर त्यसलाई व्यवस्थापन गर्नुहुन्छ?
यो चाहिँ समस्या भनेको एकदम पुरानो समस्या हो। यो जतासुकैबाट पनि सप्तकोशी नगरपालिकाको चाहिँ नदी किनारमा रहेको, तिरुगा नदीको किनारमा रहेको नगरपालिका भएको हुँदा पूर्व उत्तरतर्फबाट बहने तिरुगा नदीले चाहिँ यहाँ 1 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 number, 7 number, 8 number, 9 number हुँदै 10 नम्बर यो नदीको चाहिँ बहाव भएको हुँदा यो सबै वडाहरूलाई प्रभावित पारेको छ भने त्यसै गरी ट्याङ्रा र अमाहाले वडा नम्बर 4 मा 2 नम्बर वडा नम्बर 4 बहुत क्षति बनाएको अवस्था छ। त्यसै गरी गङ्गाजली खोलाले वडा नम्बर 5, वडा नम्बर 10, वडा नम्बर 10 हुँदै बग्ने हुँदा त्यसले पनि धेरै क्षति पुर्याएको अवस्था छ। त्यसै गरी मलेट खोलाले पनि त्यसरी नै क्षति पुर्याएको छ 11 नम्बर वडालाई। यसलाई व्यवस्थापनका लागि हामीले गङ्गाजली खोलाको जङ्गे बाँधमा, जङ्गे भन्ने ठाउँमा जङ्गे बाँध बाँधेर केही रोकथाम गरेका छौँ भने अहिले तत्काल पनि कटान भइरहेको अवस्थामा विपदको यो घडीमा पनि अहिले हामीले चाहिँ तत्कालै पनि केही बाँध निर्माण गर्ने काम भइरहेको छ विष्णु बाँधमा, गङ्गाजली खोलाको विष्णु बाँधमा। त्यसै गरी तिरुगा नदीको बाँध पनि फुटेर वडा नम्बर 6 को लगभग 300 घर परिवार प्रभावित भएकोमा 154 घर परिवारलाई राहत पनि वितरण गरियो। उहाँहरूको घर सम्पूर्ण रूपमा डुबेको अवस्था, कसैको घरहरू पूर्ण क्षति भएको अवस्था र यो नदीले सधैँ दुःख दिने हुँदा यसलाई दिगो समाधानका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि योजनाहरू माग गरेर हामीले अगाडि गर्नुपर्ने अवस्था छ। यसको दिगोपनाका लागि नगरपालिकासँग भएको आर्थिक स्रोत र साधनले मात्रै यसलाई सम्पन्न गर्न नसकिने, निर्माण गर्न अधुरा रहने हुँदाखेरि हामी योजना आयोगसँग पनि यो योजनाहरू राखेर योजना माग गरेका छौँ र आगामी दिनहरूमा यसका लागि दिगो समाधानका लागि नदी कटान र डुबानबाट मुक्ति पाइन्छ भन्ने चाहना राखेका छौँ।
विशेष गरेर सप्तकोशी नगरपालिकाको समृद्धि विकासमा शिक्षाको अवस्था हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अझै विशेष गरेर सप्तकोशीको उन्नति प्रगति र प्रविधि सहितको शिक्षालाई अझै आधुनिक व्यवस्थित गर्न श्री कृष्ण प्रसाद ढकालज्यूले अब कस्तो बनाएर शिक्षालाई अगाडि बढाउनुहुन्छ?
शैक्षिक अवस्थामा हामी आइसकेपछि हामीले हाम्रो नगरमा भएका सामुदायिक विद्यालय, संस्थागत विद्यालय सबैलाई एउटा शैक्षिक गुणस्तरीय बनाउनका लागि हामीले अभिभावकहरूसँगको अभिभावक अभिमुखीकरण कार्यक्रमहरू, बालबच्चालाई दैनिक रूपमा विद्यालयमा पठाउनुपर्छ भन्ने कुराको उहाँहरूलाई चाहिँ कार्यक्रमहरू राखेर, त्यसै गरी व्यवस्थापन समितिहरूसँग पनि यस्ता किसिमका कार्यक्रमहरू राखेर उहाँहरूलाई कसरी विद्यालयलाई व्यवस्थापन गर्ने, विद्यालयमा शैक्षिक गुणस्तर बढाउन कुन कुन गतिविधिहरूको आवश्यकता पर्छ भन्ने कुराहरूलाई हामीले छलफलमा राखेर यी अभिमुखीकरण कार्यक्रम र विद्यालयका गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि चाहिने आवश्यक सामग्री उपकरणहरू उपलब्ध गराउँदै, त्यसै गरी शिक्षकहरूलाई पनि बाल विकासका शिक्षकहरू, त्यसै गरी आधारभूत विद्यालयका शिक्षकहरू र माध्यमिक तहका शिक्षकहरूलाई समेत समय समयमा तालिम गोष्ठी र अभिमुखीकरण कार्यक्रमहरू दिने र बालबालिकाहरूलाई विद्यार्थीहरूलाई पनि त्यस किसिमका कार्यक्रमहरू राखेर उहाँहरूलाई पनि आफ्नो स्तर उन्नति हुन्छ भन्ने कुरामा विभिन्न किसिमका क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू, खेलकुदका कार्यक्रमहरू लगायतका क्रियाकलापहरू समावेश गरेर हामीले चाहिँ शैक्षिक क्षेत्रमा अगाडि बढाउने।
नमुना स्कुल चाहिँ कस्तो छ त सप्तकोशी नगरपालिकाभित्र हजुर? नमुना स्कुल चाहिँ कस्तो छ मेयर साहब हजुर सप्तकोशीको अलिकति बताइदिनुहोस् न,
नमुनाका लागि पनि हामीले हाम्रा विद्यालयहरूलाई कसरी लैजान सकिन्छ भनेर चाहिँ शैक्षिक परामर्श लिँदै हामीले अगाडि बढाएका छौँ।
के के सुविधा सम्पन्न छ?
निःशुल्क पाठ्य पुस्तकहरू उपलब्ध गराउने अङ्ग्रेजी माध्यमबाट सुरु गरिसकेका छौँ। त्यसै गरी विद्यार्थीहरूलाई टिफिन खाजाको पनि व्यवस्था नगरपालिकाबाट पनि केही उपलब्ध गराएको अवस्था छ। त्यसका लागि पनि कसरी बालबालिकाहरूलाई चाहिँ पठन पाठनको लागि नियमित विद्यालयमा आउने खालका आउन सक्छन् र उहाँहरूलाई नियमित आएर चाहिँ विद्या आर्जन गर्न कसरी सकिन्छ भन्ने कुराका समेत कार्यक्रमहरू राखेर नयाँ नयाँ कार्यक्रमहरू कसरी ल्याएर विद्यार्थीहरू, अभिभावक र शिक्षकलाई समेत एउटा गुणस्तरीय शिक्षा उत्पादन गर्न सकिन्छ, विद्यार्थीहरूलाई दिन सकिन्छ भन्ने कुरामा नगरपालिका लागेको छ।
विशेष गरेर स्वास्थ्यमा हिजो कस्तो थियो अवस्था, औषधि भवन डाक्टरको अवस्था श्री कृष्ण प्रसाद ढकालज्यूले कस्तो बनाउनु र अझै व्यवस्थित आधुनिक र हरेक स्वास्थ्यका समस्यालाई यहीँ सप्तकोशी नगरपालिकाभित्रै व्यवस्थापन गर्न अब कस्ता योजना ल्याउनुहुन्छ हजुर?
हाम्रो नगरपालिकामा स्वास्थ्य क्षेत्रमा पनि हामी चिन्तित छौँ। हाम्रा सबै स्वास्थ्य सेवा केन्द्रहरूबाट र फतेपुर स्वास्थ्य चौकीमा विशेष गरी हामीले आकस्मिक सेवा समेत सञ्चालन गर्दै आएको अवस्था छ भने त्यसलाई कसरी नियमित गर्न सकिन्छ, यहाँका नगरवासीहरूलाई सहज ढङ्गले औषधि उपचार गर्नका लागि कसरी सहज ढङ्गले चाहिँ हामीले यहाँ स्वास्थ्य उपचार गराउन सकिन्छ भन्ने कुराका लागि एकजना हामीसँग साधन स्रोत अनुसार हाम्रो आर्थिक साधन स्रोतका हिसाबले एकजना एमबिबिएस डाक्टर पनि हामीले राखेका छौँ र यहाँ सेवा प्रदान गरिरहेको अवस्था छ भने औषधि पनि हामीले निष्पक्ष ढङ्गले र स्वच्छ ढङ्गले खरिद गर्दै यहाँ आवश्यक पर्ने औषधिहरू नगरपालिकाका नगरवासीहरूलाई उपलब्ध गराउने, निःशुल्क उपलब्ध गराउने औषधिहरू हामीले उपलब्ध गराइराखेको अवस्था छ। त्यसै गरी हामीसँग रहेको एक्सरे मेसिनहरू लगायतका उपकरणहरू पनि सञ्चालनमा रहिरहेको अवस्था छ भने केही सञ्चालन गर्नका लागि पनि हामीलाई कठिन भएको हुँदा कर्मचारीको पनि नियुक्ति गर्नुपर्ने अवस्था रहेको छ। त्यसका लागि पनि नगरपालिकाले नगरसभाबाट योजना र नीति कार्यक्रमहरूमा पास गर्दै स्वास्थ्य क्षेत्रलाई यहीँका नगरवासीहरूलाई चाहिँ कसरी सहज गर्न सकिन्छ र बाहिर जानुपर्ने अवस्थाबाट नगरपालिकामै सेवा स्वास्थ्य सेवाहरू उपलब्ध गर्न सकिन्छ भन्ने कुरामा लागेको हुँदा 1500को अस्पताल पनि अब हाम्रो निर्माण अवस्था अन्तिम अवस्थामा रहेको र अब करिब करिब 2-4% मात्रै बाँकी रहेको हुँदा लगभग मलाई लाग्छ यो मङ्सिरसम्ममा हामी त्यसलाई र त्यसमा चाहिँ अब हामीले डक्टरहरू यहाँ हामीलाई आवश्यक पर्ने डक्टरहरू 3 जनासम्म राख्न सकिने र त्यसको आवश्यक उपकरणहरू सम्पूर्ण स्वास्थ्य सम्बन्धीका उपकरणहरू उपलब्ध गराएर चाहिँ हामी स्थानीय नगरवासीहरूलाई यहीँ सेवा उपलब्ध गर्न सकिने चाहिँ सोचमा हामी रहेका छौँ।
निर्माण हुँदैछ, मङ्सिरमा यहीँ हुन्छ। के के सेवा सुविधा हुन्छ अलिकति बताइदिनुहोस् न। जस कहीँ पनि जानुपर्ने सानातिना बिरामीलाई कहीँ कुदेर चाहिँ अब अप्ठ्यारो पऱ्यो भने कुनै अप्ठ्यारो खोला नाला तरेर जानु भने यहीँभित्र सेवा सुविधा हुन्छ, जनताले त्यो बुझे भयो। अब
सामान्य रोग उपचारका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू उपलब्ध गराएर यहीँ सेवा उपलब्ध गराउने हामी कोसिस गरिरहेका छौँ।
विशेष गरेर सप्तकोशी नगरपालिकाको जनतालाई बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू अहिलेसम्म कतिलाई दिनुभयो, नयाँ योजना के के छन् र औद्योगिक क्रान्ति गरेर सप्तकोशी नगरपालिकाभित्रै स्वरोजगारको व्यवस्था गर्न अब के गर्नुहुन्छ तपाईँले?
हामीले उद्यमशीलताको कार्यक्रमहरू मार्फत हाम्रा बेरोजगारी युवाहरूलाई, बेरोजगारी व्यक्तिहरूलाई नगरपालिकामा नै तालिमहरू उपलब्ध गराएर बाहिर जाँदाखेरि पनि उहाँहरूले आफ्नो आत्मनिर्भर हुने किसिमका तालिमहरू यहाँ हामीले उपलब्ध गराएका छौँ। जस्तै कि अब महिलाहरूले गर्ने सिलाइ कटाइका कार्यक्रमहरू भए, त्यसै गरी आलु चिप्स लगायतका विभिन्न परिकारहरू बनाउने, अचारहरू बनाउने, त्यसै गरी गुडियाहरू बनाउने, झोला निर्माण गर्ने, जुत्ता चप्पलका उत्पादन गर्ने लगायतका धेरै तालिमहरू हामीले उपलब्ध गराएका छौँ र हामीले त्यस किसिमका मेसिनहरू पनि ल्याएर ढाका कपडाको उत्पादन गर्ने र उहाँहरूलाई त्यसमा प्रोत्साहित गर्दै नगरपालिकाले कोसेली घर स्थापना गरेर त्यसमा उत्पादन भएका सम्पूर्ण सामग्रीहरू बजारीकरणका लागि पनि त्यहाँ राख्ने र हामीले बजार व्यवस्थापन गर्ने र नगरपालिकाले त्यसमा उहाँहरूलाई सहयोग गर्ने भन्ने पनि लगभग लगभग हाम्रो अब सञ्चालन हुने अवस्थामा छ र त्यसमा आवश्यक पर्ने उपकरणहरू, चप्पल बनाउने मेसिनहरू, अगरबत्तीका मेसिनहरू, सिलाइ कटाइका लगायतका, त्यसै गरी पेपर प्लेटका मेसिनहरू उपलब्ध गराएर उहाँहरूलाई स्वरोजगारी आफ्नै ठाउँमा रोजगारी दिलाउनका लागि कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यसै गरी बाहिर गएर पनि होटलका कार्यक्रमहरू हामीले वेटरका तालिमहरू दिएका छौँ। त्यसै गरी विद्युत जडानका कार्यक्रमहरू, विद्युतका लागि पनि तालिम दिएका छौँ। त्यसै गरी मोटरसाइकल बनाउने तालिम, अटोमोबाइल्सका पनि प्रभावकारी भएको छ र युवाहरू धेरै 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 उत्साहित पनि भएका छन् उहाँहरू।
कतिको प्रभावकारी भयो नगरपालिका सिकाएको योजना, स्वरोजगार पनि भए। अब नयाँ योजना के ल्याउनुहुन्छ हजुर? नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ स्वरोजगारको?
नयाँ योजनामा पनि अब हामीले चाहिँ स्वरोजगारी यहीँ भएका बेरोजगारीहरूलाई स्वरोजगार दिनका लागि अब हामीले हस्तकलाका लागि आवश्यक पर्ने फर्निचर उद्योगहरू लगायतका काठका भए, बाँसका भए होइन लगायत र यहाँ अरू पनि हामीसँग यहाँ हाम्रो स्थानीय स्रोत साधनहरूलाई कि बाट चाहिँ उत्पादन गर्न सकिने किसिमका उद्योग धन्दाहरूमा उहाँहरूलाई प्रोत्साहन दिने र कार्यक्रम हामीले त्यस किसिमका ल्याउँछौँ भन्ने कुरामा हामी अगाडि बढेका छौँ।
विशेष गरेर गरिब दुखीलाई घर, टिन, छानो, घाँस, बाँस, कपास कतिलाई व्यवस्था गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्ममा व्यवस्थित र आधुनिकरण र ती गरिब दुखीलाई व्यवस्थापन गर्नुहुन्छ श्रीकृष्ण ढकाल मेयर साहबज्यू?
हामीले गरिबी र भूमिहीन दलितहरूका लागि पनि केही घरहरू निर्माण गरेका छौँ। यो गत साल हामीले मौली सामुदायिक विकास केन्द्र हेबिटेट फर ह्युम्यानिटीको सहयोगमा र नगरपालिकाको साझेदारी कार्यक्रममा 20वटा घर हामीले बनाइसकेको अवस्था छ र त्यसमा भूमिहीन दलित गरिब परिवारहरूलाई चाहिँ हामीले आश्रय दिइसकेको अवस्था पनि छ। 20वटा घर त्यहाँ निर्माण गऱ्यौँ भने जनता आवास मार्फतबाट पनि हामीले 10वटा घर निर्माण गरेर त्यहाँ पनि भूमिहीन गरिबहरूलाई बसोबास गराइएको अवस्था छ र उहाँहरूको पनि अब आउने दिनमा पनि हामीले चाहिँ यसरी साझेदारीमा कार्यक्रमहरू गरेर भूमिहीन दलित गरिब सुकुम्बासीहरूलाई घर व्यवस्थापन गर्ने, त्यसको जग्गाको व्यवस्थापन गर्नेतर्फ नगरपालिका लागेको र योजनामा नीति तथा कार्यक्रममा ल्याएको अवस्था छ।
विशेष गरेर यहाँको अवस्थालाई व्यवस्थालाई राम्रो व्यवस्थित गर्न विद्युतीय क्षेत्रमा हिजो कस्तो थियो सप्तकोशी नगरपालिका, अहिले कस्तो बनाउनु पर्यो, उज्यालो सहर नम्बर 1 उत्कृष्ट झलमल्ल बत्ती भएको हरेक ठाउँमा बिजुलीको व्यवस्था भएको नगर बनाउन अब के गर्नुहुन्छ नयाँ योजनासहित?
अब चाहना सबैको ठुलो हुन्छ, आफ्नो नगरपालिका आफ्ना वडाहरू सम्पूर्णलाई उज्यालो नगर बनाउने, विकासशील बनाउने, समृद्धि र समृद्धिका आधारहरू तयार गर्ने र बेरोजगारीहरूलाई रोजगारी दिने भन्ने नै हुन्छ। तथापि पनि यहाँको स्रोत र साधन र सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने सीमित सहयोगबाट मात्रै अहिलेसम्म सञ्चालन गर्न सकिएको र यहाँको आन्तरिक स्रोत पहिचान गर्नलाई केही ढिला भएको हुँदाखेरि हामीले आन्तरिक स्रोतको पहिचान नगरिकन यी सम्पूर्ण सपनाहरू कार्यान्वयन पक्षमा गाह्रो देखिन्छ। तथापि पनि हामीले उज्यालो सहर बनाउनका लागि प्रयत्नशील रहेका छौँ र कृषि विद्युतीकरणका लागि पनि केही बजेटहरू छुट्याएर कृषकहरूलाई सिँचाइ नपुगेका जमिनहरूमा सिँचाइ पुर्याउनका लागि र खेतीलाई हामीले आधुनिक रूपमा कृषि प्रणालीलाई लैजान र उत्पादन बनाउनका लागि पनि हामी लागि परेका छौँ र केही मात्रामा हामीले हाम्रो नगरपालिकामा विद्युतीकरणका कार्यक्रमहरू अगाडि राखेका छौँ। र
विशेष गरी कृषकहरूलाई मल बिउको समस्या हुने होइन, त्यस पछाडि सिँचाइको समस्या हुने, यसलाई व्यवस्थापन आधुनिक गर्न हिजो कस्तो थियो, श्रीकृष्ण प्रसाद ढकालज्यू र सम्पूर्ण टिमले कस्तो बनाउनु भएको छ कृषि क्षेत्रलाई?
हाम्रो नगरपालिका अब चन्द्रनहर स्थापना भएको आज सयौँ वर्ष पुग्न लागेको, 100 वर्ष पुग्न लागेको अवस्था छ।
र
चन्द्रनहरले सिँचाइ हुने नगरपालिका पनि हो यो। अब केही भागमा सिँचाइ नपुगेको भागमा हामीले विद्युतीकरणबाट मोटरहरू जडान गर्ने सिँचाइको लागि कृषकहरूलाई उपलब्ध गराउँदै आएको अवस्था छ भने भूमिगत जललाई पनि प्रयोग गर्नका लागि हामीले उपकरणहरू कृषकहरूलाई चाहिँ उपलब्ध गराउने गरिरहेका छौँ। त्यसै गरी मलबिउका सन्दर्भमा पनि हामीले यहाँका कृषकहरूलाई अब हामी सूचीकृत गरेर कृषकको पहिचान गरेर उपलब्ध गराउने हाम्रो सोच रहँदैछ। तथापि हामीले चाहिँ यो मलबिउका सन्दर्भमा यहाँका सहकारीहरूलाई उपलब्ध गराएर सहकारी मार्फतबाट सबै कृषकहरूलाई समानुपातिक ढङ्गले कसैलाई पनि खाँचो नहुने गरी उपलब्ध गराउँदै आएका छौँ र त्यस्तो गुनासो खासै हामी कहाँ आएको।
वर्तमान अवस्थामा यहाँको समृद्धि विकासका लागि, यहाँको उन्नति प्रगतिका लागि पर्यटकीय क्षेत्र के के छन् कोशी नगरपालिकाभित्र अझै राम्रो, अझै व्यवस्थित र नम्बर 1 र हरेक क्षेत्रका पर्यटक आउने केन्द्रबिन्दु बनाउन अब के गर्नुहुन्छ?
अब यहाँको त अब हाम्रो सबैभन्दा पुरानो जेठो नहर चन्द्र नहर यहीँ छ, जसलाई हामी हाम्रो नगरपालिकामा हेर्न धेरै पर्यटकहरू पनि आउनुहुन्छ र यसलाई व्यवस्थापन गर्नका लागि कोशी पम्प चन्द्र नहरसँग पनि हामीले साझेदारीमा कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी यहाँ पर्यटकीय सम्भावना थुप्रै छ। यो हाम्रो वन्यजन्तु आरक्षण कोशी टप्पु वन्यजन्तु आरक्षण यसैमा पर्छ, वन्यजन्तु निकुञ्ज, जहाँ चाहिँ हाम्रो यहाँ अर्ना प्रजातिको जङ्गली भैँसी पाउँछ यहाँ, जुन चाहिँ यो अनौठो किसिमको र एउटा हेर्न लायक पनि छ र यो सम्भाव्य अध्ययनको केन्द्र पनि बन्न सक्ने हुँदा विभिन्न प्रजातिका चराचुरुङ्गीहरू, माछाहरू लगायत अरू वन्यजन्तुहरूको चाहिँ यहाँ बँदेलहरू लगायत वन्यजन्तुहरूको प्रभाव, हात्तीको पनि बस्ने ठाउँ रहेको हुँदाखेरि यसलाई एउटा पर्यटकीय मात्रै नभएर अध्ययन केन्द्रको रूपमा पनि हामीले बनाउन सक्छौँ। यसका लागि पनि नगरपालिका लागि परेको छ। त्यसै गरी ऐतिहासिक म्यागाजिन चौरिया मेला यहाँ लाग्ने गरेको छ पुसको पूर्णिमाको समयमा। त्यो अत्याधिक नै लाग्ने र एउटा पौराणिक ऐतिहासिक मेला भएको हुँदा यो पनि पर्यटनको लागि एउटा धार्मिक पर्यटनको हिसाबमा रहेको छ। यसको पनि हामीले निर्माण कार्यहरू अब सुरु गर्न लागिसकेका छौँ। त्यसै गरी यहाँ ऐतिहासिक कमल दह छ, जो हामीले निर्माणाधीन ठेक्का पनि लागिसकेको अवस्था छ निर्माण गर्नका लागि। लगायत हाम्रा तुलसी चोक पिकनिक स्पोट भयो, जुटपानी पिकनिक स्पोट, त्यसै गरी अहिले जुटपानीमा सामुदायिक वन र नगरपालिकाको साझेदारीमा त्यहाँ पिकनिक स्पोट लगायत पार्कहरू पनि निर्माण सुरु गरिसकिएको अवस्था छ। त्यस्तै गरी 5 नम्बर वडामा पनि पिकनिक स्पोट र पार्कहरू बनाउने थुप्रै ठाउँहरू सम्भाव्य रहेको छ, जसलाई हामीले अध्ययन गर्दै यसलाई यो नयाँ योजनामा हामीले राखेका छौँ र क्रमशः यसलाई क्रमागत हिसाबमा लिएर जानेछौँ।
अब नयाँ योजनामा बन्छन् शुद्ध सफा पानी विशेष गरेर चाहिँ सप्तकोशीको जनतालाई घर घरमा पुर्याउनका लागि हिजो घोषणापत्रदेखि अहिलेसम्म के कस्ता कामहरू गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म सप्तकोशीको हरेक चोक चोक ठाउँ ठाउँमा शुद्ध सफा पानी पुर्याउनुहुन्छ मेयर साहबज्यू?
शुद्ध सफा पानीको सन्दर्भमा हामीले आयोजनासँग सम्झौता गरेर कार्यक्रम अहिले कार्य सुरु भइरहेको छ, कार्य अहिले सञ्चालनमै छ। अब हाम्रो चाहिँ पाइपलाइनका कामहरू जति पनि पाइप बिछाउने कामहरू लगभग लगभग धेरै भइसकेको अवस्था छ भने ओभरहेड ट्याङ्क पनि बन्दै निर्माणाधीन अवस्थामा छ। अब 6-7 महिनाको दौरानमा लगभग सम्पूर्ण कामहरू सम्पन्न हुने हाम्रो सम्झौता हो। त्यसैले त्यही हिसाबमा द्रुत गतिमा खानेपानी, शुद्ध खानेपानीका लागि आयोजनाबाट काम भइरहेको अवस्था छ। नगरपालिकाले यसप्रति धेरै ध्यान दिएको छ र नगरपालिकाले पनि यो कामहरूमा सहजीकरण गर्दै कसरी हुन्छ हाम्रा नगरवासीहरूलाई शुद्ध स्वच्छ पिउने पानी उपलब्ध हुन्छ भन्ने कुरामा लागिपरेको छ।
टोटल बजेट सप्तकोशी नगरपालिका कति छ र अझै त्यसलाई व्यवस्थापन वृद्धि गराउन के कस्ता प्रयास भए?
के का लागि भन्नु?
सप्तकोशी नगरपालिकाको टोटल बजेट।
ए, सप्तकोशी नगरपालिकाको यो आर्थिक वर्षको बजेट भनेको हाम्रो 52 करोड 53 करोड 51 लाख 99 हजार हो। अब यसभित्र के छ भने केही हामीले गर्नुपर्ने लक्ष्य लिएका महत्त्वपूर्ण गौरवका योजनाहरू पनि हामीले गर्ने भनेर प्रत्येक वडामा योजनाहरू राखेका छौँ। त्यसै गरी कृषि प्रणालीलाई आधुनिक कृषि प्रणाली र यो हामीले कसरी कृषकहरूलाई चाहिँ नयाँ उपकरण उपलब्ध गराएर आधुनिक कृषि प्रणालीमा लैजान सकिन्छ भन्ने कुराहरूको पनि यसमा चाहिँ नीति तथा कार्यक्रममा राखिएको छ। त्यसै गरी बाँध निर्माणका कुराहरू, तटबन्धका कुराहरू र विपदमा परी आउँदै गर्दाका अवस्थामा हामीले संरक्षित सुरक्षित ठाउँमा आवास कसरी गर्न सकिन्छ भन्ने कुराहरू जस्ता लगायतका नगर प्रोफाइल समेतका कार्य अध्ययन गर्दै लैजाने भनेर नयाँ नीति कार्यक्रम लिएको छ।
विशेष गरेर श्रीकृष्ण प्रसाद ढकालज्यूलाई धेरैजना सप्तकोशीको विकास समृद्धिको लागि उम्मेदवार हुँदा हुँदै पनि सबै जनताले बहुमतका साथ तपाईँलाई किन भोट दिएर जिताउनु भयो? जितेर सप्तकोशी नगरपालिका कस्तो थियो, अब कस्तो बनाएर दिनुहुन्छ 5 वर्षमा तपाईँले?
जनताको अभिलाषा आकाङ्क्षा धेरै थियो। मलाई जिताउँदै गर्दा उहाँहरूका इच्छाहरू आकाङ्क्षाहरू धेरै ठुला थिए। तथापि मुलुकको अहिलेको संवेदनशील अवस्था, सरकार, सङ्घीय सरकार स्थायी रूपमा नरहनु, प्रदेश सरकार स्थायी रूपमा चाहिँ रहन नसक्नु, नीति तथा कार्यक्रमहरू समयमा स्थानीय तहमा पुर्याउन नसक्नु, दिएका बजेटहरू सङ्घ सरकारले पनि कटौती गर्नु, प्रदेश सरकारले पनि कटौती गर्नु, विभिन्न मन्त्रालयहरूबाट पठाइएका बजेटहरू पनि उपलब्ध नहुनु जस्ता र समयमा बजेट उपलब्ध नहुनु सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरो सङ्घ सरकारले होस् या प्रदेश सरकारले हो, अन्तिम चरणमा बजेट उपलब्ध विनियोजन भएका बजेटहरू उपलब्ध नगराउनु, जसले गर्दाखेरि स्थानीय सरकारलाई धेरै ठुलो मार परेको छ र समयमा कुनै पनि योजना कार्यक्रमहरू सम्पन्न हुन नसक्नु नै ठुलो विडम्बना छ।
विशेष गरेर हजुर,
तथापि त्यसका बावजुद पनि हामीले हाम्रो नगरवासीहरूलाई अपेक्षाकृत उपलब्धिहरू दिन नसके पनि बजेटका कारणले, विभिन्न व्यवधानका कारणहरूले अपेक्षाकृत उपलब्धिहरू हासिल गराउन सकिएको छैन। त्यसका लागि हामी लागि परेका छौँ। तर आगामी दिनहरूमा हाम्रा नगरवासीहरूलाई सोचे अनुसारका उपलब्धिहरू नगरमा हुनुपर्ने समृद्धि र विकास निर्माणका आधारमा सुखी सम्पन्न कसरी नगरवासीहरूलाई बनाउन सकिन्छ भन्ने सोचका आधारमा नै हामी कार्यक्रमहरू लिएर जान्छौँ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र अन्यमा विविध नेताहरू पनि छन्। राष्ट्रलाई परिवर्तन विकास नयाँ नेताहरू पनि आउनुपर्छ परिवर्तन विकासका लागि। तपाईँलाई कुन नेता मनपर्छ श्रीकृष्ण प्रसाद ढकालज्यू? र यो सप्तकोशी नगरपालिकाको मुहार नयाँ राम्रो व्यवस्थित बनाउन कसले धेरै योगदान दिनुभएको छ?
अब योगदानका विषयमा त अब उहाँहरूको निश्चित रूपमा योगदान छ होइन, शेरबहादुर देउपा होइन, केपी ओली, प्रचण्ड सबैको योगदान छ। समग्र रूपमा सबै जनताहरूले उहाँहरूलाई साथ दिएको हो। उहाँहरूले लक्ष्य अनुसार मुलुकलाई परिवर्तन गर्ने सन्दर्भमा केही कमी कमजोरीहरू देखिएका छन्। ती कमी कमजोरीहरूलाई सच्याउँदै यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै गर्दा जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने क्रममा पहिलो लक्ष्य भनेको कहाँ हो भन्ने कुराको अहिलेसम्म पनि नबुझेको हो कि जस्तो मलाई अनुभूति भएको छ। तथापि स्थानीय तहमा रहेका जनताहरू आधारभूत आवश्यकताका कुराहरूलाई सम्बोधन गर्नका लागि उहाँहरूका लक्षित योजनाहरूलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको ध्यान गयो भने पक्का पनि यो ऊ भन्नुभन्दा पनि जनता आफैले फलानु राम्रो हो, फलानु राम्रो हो भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्नु नै हुनेछ। र समग्रमा यो मुलुकलाई परिवर्तन गर्ने उहाँहरूको योगदान त
अन्तिममा जुन जनताले तपाईँलाई माया, विश्वास, भरोसा गरेर जिताउनु भयो, सप्तकोशी नगरपालिकाको नगर प्रमुख कृष्ण प्रसाद ढकालज्यूलाई फेरि पनि जिताउनु हुनुहुन्छ, जनतालाई सन्देश सुझाव अन्तिममा के छ त परिवर्तन, विकास, उन्नतिका लागि र नगरबाट, नगर प्रमुखबाट के छ सन्देश विशेष जनतालाई?
विशेष गरी म हाम्रो सप्तकोशी नगरवासीहरूसँग के अनुरोध गर्दछु भने हामीसँग जे उपलब्ध छ, जुन जति रकम उपलब्ध छ, जे स्रोतहरू छन्, जे आधारहरू छन्, त्यसलाई हामीले पहिचान गर्दै त्यसलाई चाहिँ विकास निर्माणका काममा र समृद्धिका काममा साथ सहयोग यहाँहरूको रह्यो भने हामीले पक्कै पनि हाम्रा लक्ष्यहरू, यहाँहरूका आधारभूत आवश्यकताका कुराहरूलाई, यहाँ हुने सम्पूर्ण नगरवासीहरूलाई हेर्न लायक नगर, उज्यालो नगर र समृद्धि र ऐतिहासिकताका पहिचानहरू देखिएको नगर भनेर बनाउन सकिन्छ। तर यहाँहरूको सहयोग सद्भाव रहेन भने पक्कै पनि गरेका कामहरू कुनै पनि देखिएका कामहरूलाई पनि नदेखिने अनदेखा जस्तो गरिने किसिमको स्वभाव रह्यो भने पक्कै पनि हामीले लिएका सोच र लक्ष्यहरू पुरा गर्न निकै समस्या र कठिन हुन्छ। र उहाँहरूसँगको मेरो अपेक्षा भनेको सद्भाव, सबैको सरसहयोग र हामीले हातेमालो गरेर हिँड्न सक्यौँ भने लगानीका रूपमा पनि, सोचका रूपमा पनि, समृद्धिका आधारहरूलाई पहिल्याउने कुराहरूमा र नगरपालिकाका विभिन्न योजनाहरूमा सहभागितामूलक भएर जान सक्यो भने र उहाँहरूले सहभागितामूलक भएर अगाडि बढ्नुभयो भने पक्कै पनि सप्तकोशी नगरपालिका।
हस्, न्युज 99 एनपी टेलिभिजन विशेष गरेर सप्तकोशीको उन्नति प्रगतिको लागि शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, भौतिक पूर्वाधार, पर्यटक र यहाँको अन्यमा हिजोका जटिल समस्यालाई राम्रो व्यवस्थित आधुनिक र देशकै उत्कृष्ट नमुना सप्तकोशी नगरपालिका बनाउन विशेष गरेर श्री कृष्ण प्रसाद ढकालज्यूले गरेका प्रयास योजना र अब बन्दै गरेका हुँदै गरेका सम्पूर्ण योजना र जनताको चाहना इच्छालाई अझै राम्रो व्यवस्थित र आधुनिक र व्यवस्थित गर्न नगरमा गरिएका प्रयास न्युज 99 एनपी टेलिभिजन राखिदिनु भएकोमा सप्तकोशी नगरपालिका नगर प्रमुख श्री कृष्ण प्रसाद ढकालजी हजुरलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि यहाँसम्म आएर हाम्रा जनताका कुराहरूलाई, हामीले गरेका कुराहरूलाई जनता समक्ष राखेर राख्ने मौका दिनुभएकोमा न्युज 99 एनपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।